नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा नाग पञ्चमीको दिन के के गर्ने, नागको उपासना किन हाम्रो जीवनमा आवश्यक छ भन्ने धार्मिक वैज्ञानिक कारण लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, नाग पञ्चमी विशेषतः 2078 सालको लागि हेर्ने हो भने नेपाली पञ्चाङ्ग अनुसार 2078 साल श्रावण महिनाको 29 गते शुक्रबार पर्दछ। 13 अगस्त सन् 2021 को दिन पर्ने नाग पञ्चमीको विशेष दिन नागलाई पूजा गर्ने, उपासना गर्ने, घरमा, कार्यालयमा तथा नागस्थानमा गएर नागको पूजा गर्ने प्रावधान छ र शास्त्रीय मान्यता पनि छ। दर्शकवृन्द, एक त वैदिक सनातन धर्मावलम्बीहरू प्रकृतिका पुजारी हुन्। एउटा सर्पलाई नागदेवता भनेर पूजा गर्छन्, एउटा ढुङ्गालाई शालिग्राम भनेर पूजा गर्छन्, त्यति मात्र होइन एउटा रुखलाई भगवान विष्णु पिपल भनेर पूजा गर्छन् अनि झारलाई कुशलाई विष्णु देवता भनेर पूजा गर्छन्। यसो अर्थबाट हेर्दा सम्पूर्ण प्रकृतिका सम्पूर्ण प्राणीलाई पूजा गर्ने यो वैदिक सनातन धर्मको थप आयाम पनि हो, आधार संस्कार र संस्कृति पनि हो। दर्शकवृन्द, आजको श्रृङ्खलामा भने नाग पञ्चमीको दिन नागलाई पूजा कसरी गर्ने त र किन गर्ने त भन्ने जानकारी यहाँहरूमाझ राख्दैछौँ। नाग पूजाको इतिहासलाई हेर्ने हो भने हामीले ऋग्वैदिक कालदेखि पौराणिक काल र आजको कालसम्म प्राप्त गर्न सक्छौँ। शुक्ल यजुर्वेदमा नमस्तु सर्पेभ्य जे के छ पृथ्वी मनु यो मन्त्र आएको छ, जसबाट प्रश्न हुन्छ नागको पूजा वैदिक कालदेखि नै प्रारम्भ भएको थियो। पुराणमा आस्तिकको जरत्कारुको कथाबाट पनि प्रश्न हुन्छ नागको इतिहास कुरा। त्यति मात्र होइन, रामायण र महाभारतमा सर्पयज्ञ गरेका प्रसङ्गहरू पनि प्रष्ट छन्। दर्शकवृन्द, भगवान श्रीकृष्णले सर्पहरूमा नागमहु अनन्त नाम गरेको नागमहु सर्पमहु भनेर आफैले विभूति वर्णनमा व्याख्या गर्नुभएको प्रसङ्गबाट हेर्दा नाग नै भगवान विष्णुको अवतार हुन् भन्दा फरक पर्दैन। भने यो अर्थबाट हेर्दा नाग ईश्वर हुन् अनि भगवान शिवको पूजा गर्नुभन्दा पहिला सर्प र नागको पूजा गर्ने प्रावधान छ। भगवान शिवजीको गलामा नागको आभूषण छ भनिन्छ। भगवान गणेशको यज्ञोपवीत सर्पबाट निर्मित भएको छ। यस अर्थबाट हेर्दा शीतलताको प्रतीक अनि जल कारक देवताको स्वरूपमा नागलाई लिने गरिन्छ। जहाँ नाग स्थान छ त्यहाँ जल आउँछ भनेर शास्त्रले प्रमाण दिएको छ। यो अर्थबाट हेर्दा नागको पूजा गर्नुपर्ने, उपासना गर्नुपर्ने शास्त्रीय मान्यता हो र मर्यादा पनि हो। दर्शकवृन्द, हामीले सर्पको नागको पूजा गर्दा, उपासना गर्दा, अझ भनौँ नाग पञ्चमीको दिन गोबरले लिपेर अथवा लेखेर पोतेर जस्तो आकृतिमा भए पनि नागको पूजा गर्ने शास्त्रीय मान्यता र प्रावधान छ। जसको घरमा नाग टाँसिन्छ त्यो घरमा अग्निको भय अनि विद्युतको चट्याङको भय हुँदैन भनेर शास्त्रले प्रमाणित गरेको छ। विद्युत अग्नि भयम नास्ति लिखितम गृहमण्डले। यो अर्थबाट जसको घरमा नागको पूजा हुन्छ, उपासना हुन्छ, त्यो घरमा अग्निको, चोरको, भूत प्रेत पिशाचको भय हुँदैन, शास्त्रले यस्तो भन्छ। दर्शकवृन्द, यदि घर बनाउँदा, भवन बनाउँदा त्यहाँ वास्तु क्षेत्रपालको दोष छ भने नागको उपासना गर्नुपर्ने शास्त्रीय प्रावधान छ। गृह प्रवेश गर्दा राहुको मुख हेर्ने, सर्पको मुख हेर्ने प्रावधान पनि छ। यो अर्थबाट हेर्दा धार्मिक र वैज्ञानिक दृष्टिकोणले पनि नागको पूजा गर्नुपर्छ। दर्शकवृन्द, वैज्ञानिक कारण हेर्ने हो भने नागले वरपर भएका कीटाणुहरूलाई खाएर वातावरण शुद्ध बनाउँछन्। अझ यो पनि विज्ञानले आज प्रमाणित गरिसकेको छ, नराम्रा प्रकारका भाइब्रालाई नागले विनाश बनाउँछ, सर्पले विनाश बनाउँछ र भनिन्छ जुन ठाउँमा सर्प नाच्छन् त्यो ठाउँमा वातावरण शुद्ध हुन्छ, पानी शुद्ध हुन्छ। यो अर्थबाट हेर्दा नागलाई विषालु भनेर कतिपय ठाउँमा हेला गरिए पनि, देख्ने बित्तिकै गाली गरिए पनि, मारिए पनि शास्त्रले भने नागको पूजा गर्नुपर्छ, देख्दै त्यस्तो गर्नु हुँदैन भनेर प्रमाणित गरेको छ, बताएको छ। भने दर्शकवृन्द, यो त भयो नाग पूजाको इतिहास र प्रावधान, पूजा गर्नुपर्ने ऐतिहासिक प्रसङ्ग र धार्मिक कारण नाग प्रत्यक्ष देवता स्वरूप पनि हुन्। अब नाग पञ्चमीको दिन के गर्ने त, यो विषयहरूमा आज हामी राख्छौँ। दर्शकवृन्द, नाग पञ्चमीको दिन सकभर गुरुहरूलाई बोलाएर आफ्नो घरमा नाग टाँस्नुपर्छ। अब त्यो सम्भव भएन भने कम्तीमा पसलबाट होस् अथवा काहीँबाट नागलाई, फोटोलाई अथवा प्रकृतिलाई जेसुकै भए नि नागको स्ट्याचुलाई हामीले किनेर लिएर आएर आफ्नो घरमा टाँस्नुपर्छ। सकभर सकिन्छ भने दर्शकवृन्द गोबरबाट नाग टाँसिनुपर्छ, किनभने गोबरमा धार्मिक कारणको हिसाबबाट पवित्रताको प्रतीक हो भने वैज्ञानिक दृष्टिकोणबाट मलेरिया जस्तो नराम्रो रोगलाई पनि विनाश गर्न सक्ने शक्ति गोबरमा मात्रै छ, दुबोमा मात्रै छ। यसकारण सकभर नाग टाँस्दा गोबरलाई नै टाँस्नुपर्छ। तर दर्शकवृन्द, यहाँहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ र विदेशमा सबै ठाउँमा, देशमा सबै ठाउँमा गोबर कहाँबाट ल्याउने, त्यो पनि गाईको।
सम्भव भएन भने कम्तीमा घरमा पञ्चगव्य हुन सक्छ, गङ्गाजल हुन सक्छ। गङ्गाजल पञ्चगव्यले जहाँ नाग टाँसिन्छ त्यहाँ छर्किनुहोस्, शुद्ध बनाउनुहोस् अनि बल्ल नागलाई स्थापना गर्नुहोस् दुबो साथमा राखेर। र कम्तीमा सकिन्छ भने पसलबाट सिधै लिएर आएर नाग टाँस्नु हुँदैन, त्यो त एउटा फोटो मात्रै हुन्छ। त्यसलाई नाग बनाउन के गर्ने त? सजिलो उपाय छ, सकभर गुरुहरूबाट त्यो नाग मन्त्रणा गरिएको हुनुपर्छ। अब असम्भव छ भने आफ्नो घरमा जौतिल, कुश अथवा जे सम्भव छ त्यो हातमा लिनुहोस्, फुलहरू राम्रो शुद्ध अग्रिकेसरीहरू हातमा लिएर हे नागदेवता, यो फोटोमा आएर, यो मूर्तिमा आएर तपाईँको बास होस् र मलाई कल्याण गर्नुहोस् भनेर आफ्नो मनबाट सम्झिनुहोस् अनि नाग आएर त्यहाँ बस्नुहुन्छ। दर्शकबिन, तर हिजो आज आफ्नो घर फोहोर हुन्छ भनेर अथवा घरलाई अलि बिग्रिन्छ भन्ने मान्यताले नागलाई अलि टाढा टाँस्ने, ढोकाभन्दा बाहिर टाँस्ने गरेको पाउँछौँ। त्यसो नगर्नुहोस्, नागलाई मूल ढोकाभन्दा माथि टाँसिनुपर्छ ताकि भित्र बाहिर गर्दा त्यो नाग देवताको पाउमा हाम्रो शिर राखेर भित्र बाहिर गर्न पाइयोस्। त्यस्तो हुँदा घरभित्र छिर्दा बाहिरबाट आएका नेगेटिभ भाइब्राहरू नागले विनाश बनाएर तपाईँलाई पवित्र बनाएर घरभित्र छिर्छ। अनि तपाईँ बाहिर कुनै कामको लागि साइड गरेर बाहिर निस्किँदै हुनुहुन्छ भने तपाईँको त्यो दिन शुभ हुन्छ, मङ्गल हुन्छ, किनभने नाग देवता शुभकारक देवताको स्वरूपमा धर्मशास्त्रले उठाएको छ। दर्शकबिन, चाहे हामीले खाता आरम्भको लागि वास्तुदोषको कुरा गरौँ, चाहे हामीले कुण्डलीमा सर्प र नाग देवताको प्रसङ्गबाट यानि कि काल सर्प शान्तिको लागि नागको पूजा गरौँ, नागले हामीलाई सर्वथा कल्याण गर्छ। अझ भन्ने गरिन्छ जसको कुण्डलीमा काल सर्प नाम गरेको योग छ, सर्प योग छ भने उसले नाग पञ्चमीको दिन नागको पूजा उपासना गर्छ भने त्यो दोष मेटिन्छ भनेर शास्त्रले प्रमाणित गरेको छ। दर्शकबिन, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नै नागको विशेष प्रकारको उपासनाको दिन हो भनेर धर्मसिन्धु र निर्णय सिन्धुले प्रमाणित गरेको छ। यसकारण नाग पञ्चमीको दिन कम्तीमा नागलाई पूजा गर्न पाइएन, टाँस्न पाइएन भने ओम नागदेवताभ्यो नमः भनेर नागको दर्शन मात्रै, पूजा मात्रै, प्रार्थना मात्रै गर्नुभयो भने पनि तपाईँको जिन्दगीमा आयु आरोग्य ऐश्वर्यको वृद्धि हुन्छ। तपाईँलाई भूतप्रेतले विनाश बनाउन सक्दैन, बाधा बनाउन सक्दैन। यसकारण नाग पञ्चमीको यो विशेष महिमा छ। दर्शक, नाग पञ्चमीबाट विशेष भनिदियो भने अब हिउँदको आरम्भ हुन्छ भन्ने पनि गरिन्छ र यो विशेष प्रकारको उत्सव संस्कार संस्कृतिको संवाहक भनेको अनि विशेष पावन दिन भनेको नाग पञ्चमीको हामी सबैले उपासना गर्नुपर्छ, पूजा गर्नुपर्छ। यस दिन आफ्नो घर वरपर कतै नागका मन्दिरहरू छन्, जलाशय ठाउँमा गएर पूजा गर्नुपर्ने अनि उपासना गर्नुपर्ने प्रावधान पनि छ। त्यसो हुँदा आफ्नो घरमा बस्ने व्यक्तिलाई वास्तुदोष लाग्दैन, घरमा सुख शान्तिको अभिवृद्धि हुन्छ। यो शास्त्रले दिएको मान्यता र प्रमाण पनि हो। दर्शकवृन्द, यो अर्थबाट हेर्दा नाग पञ्चमीको दिन सकभर आफ्नो घरमा, कार्यालयमा नागको पूजा गर्नुहोस्, उपासना गर्नुहोस्, वन्दना गर्नुहोस्। त्यसले तपाईँको जीवनमा सर्वाङ्गीण क्षेत्रबाट तपाईँलाई फाइदा पुर्याउँछ। दर्शकवृन्द, यसको अर्थ संस्कार हामीले बिर्स्यौँ भने संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो अस्तित्व हराउँछ, अब हाम्रो अस्तित्व हराए हामी कहाँ पुग्छौँ? यसकारण पक्कै पनि नागपञ्चमीको दिन हामीले नागको उपासना गरौँ, वन्दना गरौँ, जसबाट हामी सबैलाई कल्याण प्राप्त हुन्छ। दर्शकवृन्द, विभिन्न पर्वहरूको अथवा विभिन्न अरू यस्ता प्रकारका चाडपर्वहरूको विशेष श्रृङ्खला यहाँहरूमाझ हामी लिएर उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट पनि यहाँहरूमाझ बसेर भलाकुसारी गर्ने रहर हुँदा हुँदै पनि आजको श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ। प्रविधिमा साथ दिनुहुने शान्ति बाफुरी अनि सौरभ ढुङ्गानाको साथमा म प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। हामीलाई हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। नमस्कार, शुभ दिन।